हेलो, मेरो बुहारीको साथीहरूलाई हो के अरे नमस्कार छ है। घर बसे बसेर वाक्कै लाग्यो।
डाँडा छ कि अनि यस्तो फ्रेस हुन्छ, यस्तो आनन्द आउँछ। कोट भन्छ ल फेरि गयो चप्पल। अहिले चाहिँ हामी कुमाल टाढामा छौँ। यो चाहिँ हाम्रो रमाइलो डाँडा भनिन्छ।
छेउमा चाहिँ केटीकेटी लड्ने सम्भावना भयो कि बढी।
अन्त मिटिङ चाहिँ यहाँ दाइको र हाम्रै मिटिङ भइसक्यो। चन्दा अलिअलि उठाएर चाहिँ यहाँ व्यवस्थित बनाउने भन्नुभएको छ है। मम्मीको चप्पल घरतिर बनाउन नि एकदम झ्याउ लागेर आउँछ साथीहरू।
मेरो बुहारी भाइरल भयो नि त।
अच्छा, मलाई पनि खुसी लाग्छ है। धेरै बोलिदिनु होला तपाईँहरू पनि भेट्नुभयो भने। यसरी यसरी एउटा हात यसरी समात्नु, धेरै यसरी धेरै धेरै समात्नु।
यसरी।
अँ, यसरी यसरी समात्नु, त्यो आफूलाई हेर्नु, आफूलाई आफू देखिनु त्यसमा।
हेलो, मेरो बुहारीको साथीहरूलाई म उसको सासूको तर्फबाट तपाईँहरूलाई नमस्ते हो के अरे नमस्कार छ है। नमस्कार छ हो साथी हो। आज घरमा बस्दा बस्दा वाक्कै लाग्यो ले। अनि सासु बुहारी यसो हिँड्नु लगाएको यस्तो आज।
बाटो नि हेर्ने फेरि।
के गर्ने, बाटो चाहिँ हिलो छ। यस्तो हिँडिरहँ भनेर आज टाइम पास गरेको, यसो हावा खाँदै हिँडेको। घर बसे बसेर वाक्कै लाग्यो, के गर्ने अब। देखो जाँदा जाँदा
पानीले भेट्छ क्या,
पानीले भेट्छ कि। अब मौसमै पानीको मौसम हो। कहिले धुप कहिले छाउँ, त्यस्तै भइरह दिनभरि।
हिन्दी मिक्स, मम्मीको हिन्दी मिक्स।
यसो हावा खाऊँ भनेर आएको सासु बुहारी सुनिता गुरुङ।
कताबाट बोलाएको कराएको फेरि?
होइन उता हो।
म त पञ्चमा घिरो बोलाएँ क्या हामीलाई।
अब सबै
त्यो पाखा उनीहरूको जस्तो लाग्यो मलाई त, कि त
मगा टिपेर र
यो पाखा उनीहरूको जस्तो लाग्यो क्या मलाई त।
उयो के सबै पञ्चमैयाको।
हेलो, स्वागत छ मलाई मम्मीको भ्लगमा आज। यो गर्नु त झन् यसरी झन् अलिक राम्रोसँग देख्छ र।
असार महिना त धान त
अलिक टाढा गर्नु, तपाईँ आफै देख्या।
सबै लप्पा लप कस्तो हरियो हुन लाहाले सबै बिजी छ।
यसरी फर्काउनु न, यसरी हात यसरी यसरी यसो गरेर अब यसरी यसरी यसो गर्नु, यसरी यसरी अगाडि फर्नु हात हो त्यहाँ यसरी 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 गर्ने, अनि यसो गर्ने, अनि फेरि यसरी गर्ने, यसरी यसरी हात तेर्सो हात त्यसो गर्दाखेरि आफूतिर देख्छ क्या।
यसरी यसरी
अनि त्यसरी त आफूतिर देखायो कि त्यो अब पुरो।
ए
ल यसो गर्नु न मम्मी यसरी। ल मम्मीलाई यहाँ भ्लग बनाउनु लगाएको साथीहरू है आज। ए मम्मीले त मम्मीले त टेढो मेढो सबै देखिन।
ए यो शालिमार खोला रे, यो शालिमार।
शालिमार खोला यो यता हेर्नु न मम्मी, यो क्यामेरा यता देखायो नि, यो हामीलाई देखायो क्या उसले।
साली
यस्तो के देखाउनु दिनु त एकचोटि दिनु, यस्तो छ कि हेर्नु यहाँ, हेर्नु यहाँ, ल हेर्नु त, म देखाएँ नि, म देखाएँ क्या। त्यही भएर तपाईँ अब यताउता देखाउनु भयो नि, यतातिर अब यता देखाउनु भने यतै फर्किनु है, अब यतातिर देखाउनु भने यतै फर्किनु, यसरी लिएर बरु। ल है त म सिकाउँदैछु मम्मीलाई।
ए पहिला पहिला हामी घाँसको लागि कस्तो पहिले पहिले सानो सानोमा बस्ता पालेको सबैले है, कस्तो घाँस चोर्दै हिँड्थ्यो ले। अब त हेर्न त यस्तो घाँस बाख आम्मै आम्मै
यता हल्का यता फर्किदिनु न घाँस यता, होइन पछाडितिर यो घाँस यो
आम्मै यस्तो घाँस हेर त, राड लाउँदो घाँसले माया लाग्दो, माया लाग्दो घाँस,
अलिक टाढा गर्नु क्या मम्मी, हात अलिक टाढा लैजानु, ढिलो नै गर्नु भन्छ।
घाँस देख्दा नि माया लागिरहेछ
किन नगर्ने उ काट्यो छेउछेउमा।
है।
मम्मी त खत्रै नजिक देखिहाल, अलिक टाढा गर्नुपर्छ क्या हात, फेरि नजिकै टाउको पुरै बेसरी झन् नखाउ नखुदु बेला तपाईँलाई उम्राउनु भन्ने नि आफ्नै झन् नजिक नजिक गयो। हामी चाहिँ अहिले पाउँदीतिरबाट झर्ने भनेको आज चाहिँ, त्यही भएर चाहिँ हामी जाँदैछ सासु बुहारी। अनि आज चाहिँ मम्मीलाई म भ्लग बनाउनु दिएको। मम्मीले यहाँ हात दुख्यो,
जाने खाना मैले
हात दुख्यो, हात गल्यो।
यस्तो ठाडो गर्दा त अलिअलि दुख्छ, बुढापो शरीर।
मम्मी
अब बुढापा हड्डी दुख्ने भयो नि।
ल हेर्नु त, अब म हल्का बनाउँछु, त्यसपछि फेरि मम्मीको पालो, मम्मीले रेस्ट दिनुपर्छ साथीहरू।
ल
नमस्ते छ्याजलो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
ये शालीमार खोला काटेपछि यो पुल सुरु, यो सुरु भयो ढलान।
तल यो शालीमार खोला भनेपछि यता फेलीगुनातिर तलतिर हो। अनि यताबाट हामी चाहिँ पाउँदीको रोड हुँदै पाउँदी रोड रे सुन्दर बजारको रोड हुँदै त्यहाँ पाउँदी झर्ने रोड छ नि, त्यहाँ जाँदैछौँ हामी चाहिँ। इभिनिङ वाक हाम्रो चाहिँ। अनि भाउजूनिर नि भेट्दा नि अलिअलि भनेर आज हामी सासु बुहारी निस्केछौँ इभिनिङ वाक धेरै पछि, त्यही भएर हिँड्दै हिँड्दै नै फ्याक फ्याक भएको साथीहरू। अनि यहाँ चाहिँ उतानिर खोला छ, यहाँबाट हल्का प्लास्टर गरे, यो पिच भन्दा नि प्लास्टर गरे हो। अनि जाँदैछ साथीहरू, कस्तो थाकेको छ।
यो माघबाट सुरु गरेको जेठमा पुरा भएको यो ढलान।
अँ त नि माघ बाबा, उताको र यताको रोड एउटै त नि। अनि उतातिर हेर्नु, उतातिर पुरै अँध्यारो छ, यतातिर नि। अनि यतातिर चाहिँ घाम लागेको कि उज्यालो छ। मम्मी चाहिँ अगाडि अगाडि, हामी दुईजना चाहिँ, म चाहिँ बसेर बसेर बाटोमा टिपेको यो फुल चाहिँ के भन्छ कि यो फुललाई, यो हाम्रो चाहिँ यो के भन्छ अरे, घाँटी नाच्दाखेरि लगाउने फुल हो यो। यो चाहिँ फुलिसक्यो है, फुलिसक्यो है, अलि नफुलेको लगाउँछ क्या।
गुलासी भन्छ, गुलासी, गुलासी फुल भन्छ।
यस्तोमा कस्तो राम्रो देख्छ। र अलिकति झरेको टिपेको भएर हल्का उयो लागेको छ। ऊ त्यहाँ तलदेखि ऊ त्यहाँ माथिसम्म छ हामी चाहिँ।
गुराँसै फुल्यो के भन्छ नि, वारी पन्जाल्यो, पारी बन्जाल्यो, रानी बन्जालिन अरे, अनि गुराँसै फुल्यो। अनि के हो भन्थ्यो कि ऊ त्यहाँबाट उँधो जाने है, त्यो चाहिँ हिलो होला।
त्यो उसमा निस्किने के रोडमा, त्यो पाउँदीको रोड निस्किन्छ नि माथि, त्यो रोड निस्किने के। अनि हामी चाहिँ जाँदैछौँ अहिले।
रोड रोडै जाने।
अँ त्यो रोड रोड हुँदै जाने क्या, जाऊँ यतैबाट जाऊँ। के हो यतैबाट निस्किन्छ कि कहाँ निस्किन्छ? हस्पिटलबाट निस्केर जाने के, त्यताबाट निस्किँदा गयो भने चाहिँ त्यो सुन्दर पाउँदीबाट सुन्दर जाने बाटो रोड निस्किन्छ। अनि त्यहाँ चाहिँ अहिले चाहिँ अनि तपाईँहरूले त्यहाँ देखाउँछु म है, यस्तो राम्रो डाँडा छ कि, अनि यस्तो फ्रेस हुन्छ, यस्तो आनन्द आउँछ, चिल हुन्छ त्यहाँ चाहिँ गयो भने। अनि अहिले त्यहाँ चाहिँ फेरि रमाइलो डाँडा भनेर नाम दिएको रहेछ। अनि त्यही माथि फेरि अहिले त्यहाँ झन्डाहरू टाँगेर बस्ने ठाउँहरू बनाइदिनु भएको रहेछ। तपाईँहरूले त्यहीँबाट देखाउँछ साथीहरू है।
केही हिँड्दा नि मच्छरले काटेको ले।
कति मिठो हावा आएको। कति बस्ने घरमा पनि ढिक्कै लाग्यो नि। कहिले हामी घरबाट निस्किने बेलामा त पानी छिटो हानेको थियो साथीहरू, यतातिर त छैन पानी, घाम पो लाग्यो सुन्दर बजारतिर त। हेर्नु यहाँबाट भ्यू हेर्नु साथीहरू, भ्यू आमामा आहा कस्तो राम्रो देखेको। अँ त्यो त उमालेर खानुपर्छ अरे भन्दै अब यसरी पानी परे अब जस्तो पानी मिसिँदैन त।
कहिले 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 अलिक हिलो हिलो यस्तो बनाउँछ ल्याउ।
मिटरको पानीको ट्याङ्कीको पानीहरू होइन
मगा त भएन यता।
साथीहरू, यस्तो राम्रो देखेको है। यो अब योभन्दा अलि उतापट्टि पनि छ क्या, अलि सुन्दर बजार जाने बाटो तलबाट। अनि यो बाटो चाहिँ जुन चाहिँ जब यो दसैँ ताकतिर आउनुपर्छ क्या यो बाटो, यस्तो राम्रो लाग्छ मलाई त यतातिर आउनु। दसैँ ताकतिर चाहिँ ऊ त्यहाँ पुरै फाँट छ क्या, धानको बारी पुरै फाँटै छ। अनि त्यहाँ चाहिँ पुरै पहेँलो धान पाक्छ कि यहाँ सबै।
यहाँ एउटा एउटै रोप्या रहेछ।
आजभोलिको उसै सबै एउटै एक्लै एक्लै खालको धान कि मम्मी, यतातिर जतासुकै एक्लै खालकै जतासुकै। यस्तो गर्नु त फेरि हिलो,
त्यो नटुटेको भए त ठिकै हुन्छ, टुटेको भयो भने त कोही त मर्छ।
यो चप्पलले नि गर्नु पऱ्यो। अनि
हाम्रो कोही कोही चुडेको थियो।
हाम्रो त्यही नै न एउटा अलिक त्यस्तो भएको बेलामा चाहिँ दुई तिनवटा टोकिदिनु पर्छ क्या। अनि यताको बाटो चाहिँ दसैँ ताकतिर चाहिँ यस्तो राम्रो आउँछ कि साथीहरू, म भन्दै थिएँ पुरै धान पहेँलो हुन्छ क्या। अनि पहेँलो भन्दा पनि दसैँ ताकतिर चाहिँ अलिअलि फल्न सुरु हुन्छ नि त, अलिअलि पहेँलो सुरु हुन्छ नि त। अनि यस्तो राम्रो देख्छ। अनि फेरि यतातिर चाहिँ अलिकति त्यो के भन्छ अरे, खल्सा खल्सी नजिक भएर हो कि देखायो नि त मम्मी चप्पल खालो गयो चप्पल त। हेर्नु यहाँ यस्तो नि अँ भने साइड साइडमा निस्केर हुने
बेकार हुने रहेछ यो चप्पल त। दिदी मेरै बेर छैन नि अब।
के यतो निस्किने रहेछ।
वैशाखले एक वर्ष भयो। निराले अनि आउँछु म किन्दै।
लेख्रै लेख्रै भइसक्यो हिँड्दा हिँड्दा हेर्नु साइड साइडबाट छ्या खत्तमै फुइँ फुइँ हिँड्नु भयो मम्मी चाहिँ अहिले ओह्रालोमा।
फेरि पाएको एउटा लिन्छु।
उतातिर चाहिँ मौसम त्यस्तो भइसक्यो, पानी पर्ला जस्तो भइरहेको।
खै यस्तो मकै यो मकै त मेरै जस्तो
सुरे सुरे होइन छ हौ मकै मम्मी हेर्नु न, सानो भयो नि मकै त। खै खै मकै साथीहरू हेर्नु कति राम्रो छ, कति राम्रो देखेको, कति मिठो हावा आएको।
रातो रातो माटो है कति राम्रो
यतातिर रातो माटो रहेछ।
राम्रो
त्यो हिँड्न कस्तो बनाउँछ आमादेखि।
घर पोखेर डाँडा लिनु जानु पर्दैन।
मम्मी चाहिँ रातो माटो पुरा खाँदै अहिले धोका देला जस्तो छ साथीहरू, चप्पलले धोका देला जस्तो साइड साइडबाट निस्किसक्यो। अन्त त्यस्तो निस्किँदैन घरबाट निस्किँदैन त होसले भनेर आएर आइदिइहाल्यो छिटो हतार हतारमा। अहिले रिग्रेट होला जस्तो साथीहरू। अनि यताको बाटो चाहिँ हामी प्रायः जसो यसो हिँड्नलाई आइरहन्थ्यौँ है। हामी बुढाबुढी आउने बाटो नै यतातिर हो कि घुम्न आयो भने यतातिरै आउँछौँ। यो चाहिँ के भन्छ यो यता माथितिर सुन्दर बजार फेदीकुना तलतिर पर्छ। यतातिर चाहिँ के भन्छ पनि, ऊ तलतिर त तारको कोट के के भन्दो रहेछ। कस्तो चिप्लेको मम्मी अगाडि अगाडि जानु। यतातिर मान्छेहरू घर खासै छैन एक साथीहरू, अलिअलि छ यता नि छ। हिँड्नै अप्ठ्यारो भयो मलाई त अहिले त चप्पलले गर्दा। अहिले चाहिँ आइसक्यौँ हामी यो फेदीकुनामा भएको यो के हस्पिटलले मम्मी, के हस्पिटल हो यो तलको?
सानो
सामुदायिक होइन, के हस्पिटल हो यो तलको? यो रोड छ नि साथीहरू, यो रोड कुमलटार भन्छ साथी। यसमा त यहाँ हस्पिटल यहीँनिर छ कि, कति राम्रो देखेको साथीहरू। हामी चाहिँ यो अर्कै बाटो आएको छौँ कि हामी चाहिँ यो चाहिँ सर्टकट बाटो छ यताबाट, अब छ कि छैन सोध्नु जानुपर्छ। छन त छ तर कहाँनिर छ भन्ने कुरो। म चाहिँ घाम फेरि यहीँ छ कि डुबेकै छैन। पानी पर्न लाग्यो भने चाहिँ ड्याममै बादलले छेकिहाल्छ, पुरै अँध्यारै भइहाल्छ। यो चाहिँ कुमलटार के भन्छ त्यतिर। अहिले चाहिँ हामी यो भित्रभित्रै तारको कोट भन्छ। ल फेरि गयो चप्पल, हेलिकप्टरको पखेटा निस्किसक्यो, अब उड्नलाई तयार भइरह। झन् यही चप्पल फ्या भइसक्यो त यता साइडबाट, त्यहाँदेखि यही चप्पल खन्च्याङ खन्च्याङ पुरा यसो यसो भयो। हामी चाहिँ यो सर्टकट बाटो यो कुमलटार अनि के के भन्छ यतातिर तारको कोट, यतातिर चाहिँ कुनि के भन्छ कुनि, यतातिर ठाउँ थाहा छैन मलाई। अनि तल मेन रोडमा निस्किन लागेको साथीहरू हामी चाहिँ अहिले। अनि मेन रोडमा निस्किसकेपछि चाहिँ आनन्द जहाँ हिँडिन्छ किनभने खुट्टाको चप्पल बाटो छोडी छोडेर आइपुग्यौँ कि हामी कि साथीहरू।
पुरा बस्न लाग्छ सबै है।
अनि अहिले चाहिँ हामी यहाँ डाँडामा जाँदैछौँ, रमाइलो डाँडा। तपाईँहरूलाई देखाउँछु त्यहाँबाट भ्यू यस्तो राम्रो देख्छ, यस्तो राम्रो देख्छ साथीहरू। मेरो चप्पलले फेरि यस्तो धोका दिइरह है, के कुरा गर्ने चप्पलको होइन त्यहाँ हेर्न आमामा ओहो कस्तो बबाल देखेको। मम्मी बल्ल देख्नुभयो ल। अनि त्यहाँ यहाँ माथिपट्टि आऊ त, यहाँनिर कि आइपुग्नु साथीहरू। बा मान्छेहरू त। अहिले चाहिँ हामी आइपुग्यौँ रमाइलो डाँडामा। तपाईँहरूलाई म देखाउँछु यहाँको भ्यू है, कस्तो राम्रो देखेको साथीहरू हेर्न। आमामा म एकछिन आँखाको मेरो धोको मेटाउँ साथीहरू। वा तपाईँहरू नि हेर्नु है त। ल हेर्नु रमाइलो डाँडा, अझ माथिबाट राम्रो देख्छ, माथि गएर देखाउँछु तपाईँहरूलाई।
अहिले चाहिँ हामी यहाँ रमाइलो डाँडामा छौँ। यो ठाउँलाई चाहिँ खासमा के भनिन्छ दाइ त?
यो रमाइलो डाँडा।
रमाइलो डाँडा नै हो।
हजुर,
ठाउँलाई चाहिँ के भन्छ त नि?
यो कुमालटार।
कुमलटार है त। अहिले चाहिँ हामी कुमलटारमा छौँ। यो चाहिँ हाम्रो रमाइलो डाँडा भनिन्छ। पहिला त यस्तो थिएन पुरै, अहिले त बस्ने ठाउँ पनि बनाइदिनु भएको, कस्तो राम्रो भएछ कि यहाँ पुरै आनन्द हुन्छ। पहिला पहिला नि आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो मान्छेहरू यहाँ, कति रमाइलो देखिन्थ्यो। झन् अहिले त नामै रमाइलो डाँडा, झन् रमाइलो देखिया पुरै बस्ने ठाउँ बनाएर है। सबैजना बस्नुभयो मम्मी यहाँ है। हेर्नु यहाँको भ्यू पछाडिबाट पनि देखाउँछु तपाईँहरूलाई, म देखाइसकेँ तपाईँहरूलाई है। सबैजना बसेर भ्यू हेर्दै हुनुभयो है त। तल खोला छ, यतातिर डाँडा सबै कति राम्रो देखायो क्या। उतातिर त घाम अलिअलि देखिया, यतातिर चाहिँ।
अब अहिले थाहा हुन्छ। यहाँ बाला म्याडमहरू हुनुहुन्छ, चिन्नुहुन्छ बाला उहरू?
हजुर अँ चिनाएन, हेलो भनिदिनु न त।
हेलो नमस्ते।
नमस्ते दाइ चाहिँ उहाँ मिटिङमा आउनु भयो अरे। बिचरा सबभन्दा फर्स्टमा आउनुभएछ मिटिङमा नि। यहाँ चाहिँ के को लागि मिटिङ त दाइ? ल यसो
हाम्रो यो तार बारेर लगाउने, अनि यहाँ चाहिँ अब कसरी हुन्छ यो ठाउँलाई चाहिँ रमाइलो बनाउनु, अनि त्यसको बारेमा
त्यसै रमाइलो डाँडा झनै रमाइलो बनाउने भनेर है।
अब यसलाई चाहिँ जस्ता हाल्ने कि, अनि छेउमा चाहिँ केटीकेटी लड्ने सम्भावना भयो कि बढी, त्यो भएर चाहिँ अब नि यहाँ चाहिँ अब चन्दादाताहरूको नाम राख्ने, त्यसरी चाहिँ बोर्डहरू बनाएर त्यही प्लानले गर्ने विचार गरिराख्नु भएको।
अन्त नि त्यो के भन्छ त्यसलाई, त्यही भएर दाइहरू चाहिँ मिटिङमा आउनु भएको रहेछ। अरू चाहिँ अरू आउनु भएको छैन। यहाँ दाइलाई मिटिङ चाहिँ यहाँ दाइको र हाम्रै मिटिङ भइसक्यो। ल यहाँ चाहिँ अब यतातिर यहाँ के अझै पनि बनाउनु बाँकी छ। छेउछेउ अलिकति डरलाग्दो भिड छ नि त, अलिकति बच्चाहरू आयो भने अलिक डर हुन्छ, अँध्यारोमा नि अलिक झ्याउ हुन्छ। त्यही भएर चाहिँ यहाँ व्यवस्थित गर्ने कुराको लागि चाहिँ यहाँ दाइहरू मिटिङमा आउनु भएको रहेछ। यहाँ हामी चाहिँ यहीँ छौँ। म चाहिँ टिकटक बनाउनु लाग्थेँ मम्मी। चाहिँ रमाइलो डाँडा, सबैजना यहाँ रमाइलो बसिरहनु भएको छ, आनन्द शान्त भए। यहाँ बाजे हामी चाहिँ अलिअलि फोटो खिच्यौँ अनि त्यसपछि हामी जाँदैछौँ। अनि यहाँ चाहिँ
अच्छा, मान्छे त त्यता पो रहेछ है।
मान्छे त हो नि त फुल त जाने। अनि यहाँ चाहिँ त्यहाँ के भन्छ अरे,
ऊ त्यहाँको भाँडा कुन छ भाँडाहरू
यहाँ चाहिँ अब छेउछेउमा रेलिङहरू हालेर बच्चाहरू आउँछ अरे।
पाउँदै त उता पो होला।
त हो के अरे बच्चाहरू अलि आउँछ नि त यहाँतिर त, अनि त्यही भएर अनि लड्न सक्ने सम्भावना हुन्छ, किनभने अलिकति खुल्लै छ नि त, त्यही भएर चाहिँ त्यहाँ अनि छेउछेउमा रेलिङ नि हालिदिने रे। अनि सायद मलाई लाग्छ उस नै हालिदिन्छ होला, टर्चहरू हालेर क्या, टर्च भन्दा नि पार्टीहरू बनाइदिनु हुन्छ होला, त्यस्तो बनाउने के के गर्ने अब।
मेरो सबै हिँडेको छ नि त।
त्यही भएर पो पछाडिबाट त्यही भएर चाहिँ उहाँहरू चाहिँ मिटिङको लागि आउनु भएको छ दाइ चाहिँ। अनि अब को कोले अब उस दिनुहुन्छ, अब के भन्छ अब मम्मीको चप्पल मात्रै को कोले अब चन्दा दिनुहुन्छ, यहाँ चन्दादाताहरू कति यहाँ हुनुहुन्छ, अब सबैजना मिलेर चन्दा अलिअलि उठाएर चाहिँ यहाँ व्यवस्थित बनाउने भन्नुभएको छ है। झन् रमाइलो त रमाइलो पाउनु त हामी पहिला नि हिँडिरहन्थ्यौँ यता बाटो, अनि यहाँ यस्तो रमाइलो लाग्छ कि यहाँ डाँडामा। झन् अहिले त साँच्चै नै एकदम झन्डा सन्डा राख्नु, झन्डा राखेर अनि बस्ने ठाउँ बनाएर झन् कति राम्रो बनाइदिनु भएको रहेछ। हुन त यत्तिकै नै बस्नुहुन्थ्यो मान्छेहरू आएर त, फेरि पनि अहिले बस्ने ठाउँ बनाएर झनै राम्रो बनाइदिनु भएको रहेछ है। अनि रमाइलो लाग्यो मलाई चाहिँ यहाँ आउनु मन लाग्थ्यो कि बेसरी है, कस्तो रमाइलो छ क्या। बिहानमा झन् कति राम्रो आउँछ भ्यू, अहिले त अलिकति बादल बादल उस लाग्यो नि त, अनि अँध्यारो अँध्यारो भयो नि त, पानी पर्ला जस्तो भएन, त्यही भएर चाहिँ अहिले अँध्यारो अँध्यारो। तर बिहानमा झन् यस्तो राम्रो आउँछ भ्यूहरू। अनि बेला बेलामा दिउँसोतिर पनि कति राम्रो आउँछ, खुल्ला भयो भने है आकाश, अनि त्यसै पनि राम्रो आउँछ, फेरि पनि बिहानको भ्यू चाहिँ एकदम राम्रो आउँछ झन् यहाँबाट। अघि देख्नुभयो नि बेलुकाको भ्यू नि कति राम्रो आएको, घाम डुब्ने बेलाको त्यो घामको छाया परेको जस्तो कस्तो राम्रो देखेको कि, घामको किरण भनौँ न। अनि अहिले चाहिँ हामी जाँदैछौँ एकदम फ्याट फ्याट लाएर, ओह्रालो छ नि त, त्यही भएर दौडेछौँ क्या हामी। मम्मी त हुत्तिनु।
भोलि बिहान खुट्टा दुख्छ होला।
अनि झन् यहाँ मेरो चप्पल फेरि हेलिकप्टर हेलिकप्टर भइरह।
बहुत दिनको बाद हिँडेको आज,
के गर्नु साथीहरू आउँदैछ
धेरै दिनको बाद हिँडेको आज।
धेरै दिनको बाद। अच्छा ऊ चप्पल, मम्मीको चप्पल ल्याएर ल्याएर मेरो चाहिँ मेरो त्यही चप्पल क्या, फेरि मम्मीको नि यतापट्टि खुट्टाको, मेरो नि यतापट्टि खुट्टाको क्या पुरै।
अलि चप्पलले नाटक गरे
कस्तो लाग्यो मम्मी, रमाइलो लाग्यो? अनि पहिला नि आयो आउन त, तर हामी पहिला
रमाइलो लाग्यो। शीतल भए,
शीतल भएको भने दिनै शीतल छ क्या आजको त, पानी नपरेर मात्रै हो, आनन्द भयो, मजा भयो।
शीतल भए त्यसो यसखेर आउँदा त सागले बाढी पानीले कुटेको।
अनि फेरि अस्ति नै है, फेरि यहाँको रोड नै कति राम्रो बनाइदिएको कि है।
त्यहाँ त यो यहाँ बाटो नै रोड नै कति राम्रो पुरै पिच हानिदिएको कि साथीहरू, कस्तो रमाइलो छ।
एकदम सला सला।
यदि तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला रमाइलो डाँडातिर है। बिहानतिर या फिर बेलुकातिर चाहिँ भ्यू हेर्न एकदम मजा हुन्छ, दिउँसोतिर पनि मजा हुन्छ। अब घामले पोलिस त हुन्छ अलि, र त एकदम रमाइलो छ। रमाइलो डाँडामा रमाइलै छ क्या, एकदम भ्यू यस्तो राम्रो छ। जब जसरी जति मैले तपाईँहरूलाई क्यामेरामा भिडियोबाट देखाएँ तपाईँहरूले होइन, जति पनि उल्टो हिँड्यो नि त म यहाँ तलपट्टि हो होइन होइन त्यही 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 हुँदैन कुनामा होला नि। जति तपाईँलाई मैले देखाएँ भिडियोमा होइन, योभन्दा पनि रमाइलो, त्योभन्दा पनि रमाइलो, कस्तो आनन्द आउँछ है साथीहरू।
यता नि सबै कुमलटारै पर्ने रहेछ है, कुमलटारै पर्ने रहेछ सबै यता नि।
जस्तो सिरसिरी डाँडाबाट हजुर अँ यताबाट कुमार डाँडा पर्दो रहेछ जस्तो सिरसिरी डाँडाबाट एकदम सिउलीबारको भोटबारको भ्यूहरू देख्नुहुन्छ नि तपाईँहरूले, त्यस्तै यहाँ डाँडाबाट चाहिँ पुरा यो पुरै खेतहरू, तलतिर खेतहरू, अनि अगाडि उता उतातिर मान्छेहरू अनि देख्नुहुन्छ तपाईँहरूले है, चिन्नुभएको ठाउँहरू चिन्नुहुन्छ तपाईँहरूले। मैले चिनाएन। अहिले जाँदैछौँ हामी पाउँदीतिर। यता झोलामा चाहिँ के छ भन्नुहुन्छ साथीहरू, कस्तो गरुङ्गो भएको कि यो चाहिँ मैले लौका बोकेर, मेरो भाउजूले लौका बोकेर आइदिएको साथीहरू।
उता जानु न।
अनि तल भाउजूनिर जानु लाग्यो कि। अनि त्यस्तै माथि पनि रमाइलो डाँडा जस्तै यहाँ पनि एउटा डाँडा छ, यहाँबाट नि रमाइलो देख्छ। अनि यहीँनिर हामीले बुढाबुढीले हामी यहाँ टिकटक बनाएको थियौँ हामीले यहाँ एउटा, अस्ति नै म तपाईँलाई देखाउँछु यहाँनिर, ऊ त्यहाँनिर हो क्या, उता तल त्यहाँनिर पनि रमाइलो छ। डाँडा काँडा देखेपछि त यस्तो अहिले अब मौसमै त्यस्तो छ कि साथीहरू, डाँडा काँडा देख्नु पाएपछि हरियाली देख्नु पाएपछि झन् रमाइलो।
उच्चको गयो अब।
जुन चाहिँ हेऱ्यो चौतारा देख्नु भयो नि साथीहरू, त्यहाँ यहाँनिर हो, त्यहाँनिर यो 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 चौतारा नि यहाँनिर यो यहीँ रहेछ क्या चोक गाउँ त साथीहरू। यहीँबाट सुन्दर बजारबाट यहीँबाट नजिकै देख्दो रहेछ। हामी उता कालीमाटीबाट उक्लेको माथि है, हेर्न यहीँबाट देख्ने कि त्यहीँ त्यहीँनिर ऊ त्यहाँनिर। ल अनि तपाईँहरूलाई चाहिँ मैले फेरि आजको भिडियोमा यसरी किन ल्याएँ, अब केही छैन साथीहरू, कहाँ जाने के अब यस्तै छ है। हामी अब घरतिरै छौँ, कहीँ त अहिले चाहिँ म घर आएको 2 दिन भयो है, माइत गएको थिएँ नि त म। अनि घरतिरै अब घरतिरै बनाऊँ भने के बनाऊँ जस्तो हुन्छ। फेरि पनि हप्तामा दुईवटा भिडियो ल्याउने कोसिस चाहिँ जारी नै छ साथीहरू। तपाईँहरूले केही न केही ल्याएर तपाईँहरूलाई अपडेट दिइराख्ने कोसिस चाहिँ गरेको छु मैले चाहिँ। अनि अहिलेतिर चाहिँ घरतिर छु साथीहरू है। अब के चाहिँ अब जाने नि कहीँ छैन है, जान नि मन छैन कतै। अब हामी चाहिँ अब यतैबाट जाने तल पाउँदीतिर। अब मम्मी र म अब धन्नै उता माथिबाट धन्नै हामी बाटो चाहिँ बिराएनौँ कि। अनि हुन त बाटै नचिनेको बाटो आएको खासमा चाहिँ हामी त्यो मान्छे त्यो अङ्कलहरूले सोध्दै सोध्दै बाटोमा कताबाट जाने हो भन्दै सोध्दै सोध्दै आयो। यो पिचको बाटो हिँड्या भएर न त अहिले अघिदेखि म पुरा यस्तो पुरा हिँड्दा हिँड्दै यस्तो भयो क्या। अनि त्यो भएर चप्पल नि हेर्नु यहाँ साइड साइडमा पुरा यहीँ हेलिकप्टर निस्किएको त भयो। अनि मम्मीको चाहिँ फेरि त्यो अगाडिको त्यो टाउको फेरि फेरि भाँचिएको कि मुखतिर क्या हो त्यो, अनि ए लतारिया लतारिया। अनि त्यही हो साथीहरू। अनि अब खै के कस्तो के भिडियो ल्याउने त साथीहरू तपाईँको लागि भन्नु त, अब यस्तै छ। अब केही
भ्लगरहरूको चप्पलले नाटक गरे।
अब कहीँ जानु नै मन, कहीँ जानु नै छैन है। घरतिर बनाउन नै एकदम झ्याउ लागेर आउँछ साथीहरू। यतै हिँड्दै हिँड्दै अब भिडियो बनाउँदैछु म चाहिँ। अहिले हामी चाहिँ यतातिर हिँड्दै जाऊँ आज भिडियो नै बनाउँदै जाऊँ भनेर।
के यस्तो पुरै हाले पो हुन्छ त त्यो पुलियातिर के यस्तो नहालेर के।
के मम्मी, अनि तपाईँको बुहारीलाई त जहाँ गए नि एउटा न एउटाले त चिन्छ त, अनि कस्तो लाग्यो त तपाईँलाई अनि चिनेर बोल्दाखेरि त?
अब मेरो बुहारी भाइरल भयो नि त,
अच्छा भाइरल भयो।
लमजुङ जिल्लाको भाइरल भयो नि त।
अच्छा लमजुङ जिल्ला ऊ फेरि खच्याङ्ग भयो मम्मी, अब पखेटा निस्किन लाग्यो यसको। कहाँ जाने होला नि यो चप्पलले नि, आजको दिनमा त यो चप्पलले त घर न के अरे घर नपुग्ला जस्तो छ साथीहरू। अनि त्यहाँ अघि त्यहाँ उसमा पनि त्यही डाँडामा दाइ भेट्नुभयो, दाइहरूले चाहिँ चोकमा भेट्नुभएको रहेछ मसँग। फेरि यस्तो यादै हुँदैन कि देख्नुभएको थियो भेट्नुभएको थियो भने त्यसरी भेट्दाखेरि चाहिँ त्यसरी देख्नुभयो चिन्नुभयो भने चाहिँ म बोल्छु भन्छु कि जहिले नि, म जहिले हरेक भिडियोहरूमा भनिरहेको हुन्छु कि भेटेपछि देखेर चिन्नुभयो भने तपाईँहरूले बोल्नु भन्छु कि म चाहिँ, किनभने अब के भन्छ भने मलाई नि खुसी लाग्छ है, अनि तपाईँहरूसँग बोल्न पाउँदा है। अनि त्यही भएर चाहिँ बोल्नु भन्छ म चाहिँ, तपाईँहरू यहाँनिर बोल्नु हुँदाखेरि झन् कस्तो खुसी लाग्छ। आज त सासु बुहारी नै आमा पानी परेको त सँगै आएको, झन् त्यहीँ दाइले नि पुरा के भन्छ अरे भेटेको थियो है, तिमी त एकदम पुरा अलिअलि तारिफ गर्नुभयो है, खुसी लाग्छ कि त्यहाँनिर भेट्दाखेरि बोल्नुभयो भने चाहिँ मलाई पनि खुसी लाग्छ है। त्यहाँनिर बोलिदिनु होला तपाईँहरू पनि भेट्नुभयो भने। कत्रो पानी आएको आमा मम्मी हेर्नु त डाँडा पुरै सेतो, ए बा, कत्रो पानी आएको ल साथीहरू, हामीलाई त भेट्छ छ पानीले। अटोमा जानुहुन्थ्यो साथीहरू, पैसा नि ल्याएन। बिजोग फेरि त्यहाँ हामी खासमा त हामी हिँड्नु आयो नि त, हामी त अलिकति वाकिङ इभिनिङ वाकमा आयो भने त खासमा त पैसा बोकेर हिँड्ने कुरो हुँदैन।
अब आइपुग्नु लाग्यो।
आइपुग्नु आँट्यो भने हामी त धेरै छैन, अब गाह्रो छ फेरि।
अहिले धेरै पऱ्यो भने जाउँला अटोमा।
के अस्ति नै त्यस्तै त हामी है मम्मी, हामी हिँड्न आएको होइन, के हिँड्न आएको होइन, अनि त्यसपछि त अनि त्यो पाउँदी कटेर उता साकले पुग्न आएको त पानी पऱ्यो साथीहरू, पानी पऱ्यो।
पाउँदी घर जाँदा अटोमा जाउँला।
त्यहाँबाट त हामी त अनि पैसा नि कसैले नल्याए, कान्छी मोबाइल नल्याए, मैले त मोबाइल लिएर हिँड्नु जहाँ गएँ नि फेरि अनि चढेर, अनि त्यसपछि मैले मोबाइलबाट हालिदिएको कि फेरि दाइले। बाबा कहिले काहीँ त याउ ल ठाउँले के भन्छ मम्मी? यो चाहिँ अहिले पाउदीबाट माथि सुन्दरपार्क जाने बाटो हो साथीहरू। यो चाहिँ कति राम्रो बनाएको तपाईँहरूले थाहा छ होला, यो बाटो कति राम्रो बनाएको छ भनेर। हामी चाहिँ अहिले हिँड्ने हिँड्दै
त्यसले के हो भन्छ?
सासुबुहारी हिँडी हिँडेर जाँदैछौँ अब पाउदीतिर। अब पाउदीमा चाहिँ हाम्रो भाउजूको पसल छ।
यो धेरै।
यो चाहिँ हो पाउदी बजार, यो जुन चाहिँ मैले पाउदीको ठ्याक्क पछाडिबाट बनाउँदैछु।